आजको यस भिडियोमा हामी कक्षा 11 को एकाउन्टबाट एउटा च्याप्टर रहेको छ एकाउन्टिङ फर इन्कम्प्लिट रेकर्ड्स, र जहाँबाट चाहिँ तपाईलाई न्युमेरिकली 4 मार्क्सको क्वेसन सोध्ने प्रबल सम्भावना रहेको छ है। र यो एकाउन्टिङ फर इन्कम्प्लिट रेकर्ड्स बुझाउनको लागि चाहिँ हामीले एउटा क्वेसन लिएका छौँ, एनइबी को क्वेसन हो, 2066 सालमा सोधिएको एचएससीबी को जुन क्वेसन थियो हैन। र यसको लागि हामीले चाहिने फर्मेटहरू पनि हामीले यहाँ देखेका छौँ है। जस्तो एउटा रिक्वायर्डमा हेर्नुहोस् न, क्वेसनमा तपाईलाई के मागेको छ भन्दाखेरि स्टेटमेन्ट अफ अफेयर्स भनेको छ अनि statement of profit and loss रिक्वायर्डमा है। तपाईलाई क्वेसनले यो दुईटा कुरा मागेको छ, एउटा स्टेटमेन्ट अफ अफेयर्स र अर्को के statement of profit and loss हो। यो दुईटैको फर्मेट स्टेटमेन्ट अफ अफेयर्स र statement of profit and loss हो। यो जुन रिक्वायर्डमा आएको छ यसको हामीले सोलुसन गर्नको लागि चाहिने फर्मेट हामीले यहाँ रेडी बनाएको छ है। तपाईँले पनि फर्मेट आफूलाई जान्नै पर्छ, किनभने फर्मेटै आएन भने कुन पछाडि कुन चढाउने त्यो तपाईँलाई आएन भने तपाईँले सोलुसन गर्न सक्नुहुन्न। त्यसको लागि पहिला सुरु तपाईँले फर्मेट जान्नै पर्यो है। अब यहाँ हेर्नुहोस्, यो स्टेटमेन्ट अफ अफेयर्स भनेको चाहिँ के हो भने यो यसलाई ब्यालेन्स सिट जस्तै हो भनेर बुझ्नुहोस् कि कम्पनीको अवस्था कस्तो छ यसले देखाउँछ कि। अब अवस्था भनेको एसेट्समा कति छ, लाइबिलिटिजमा कति छ, सम्पत्ति कति छ, दायित्व कति छ भन्ने कुराहरू चाहिँ यसले देखाउँछ है। अब यहाँ ब्यालेन्स सिट सम्झिसक्नुभयो भने चाहिँ यतापट्टि के हुन्छ, लाइबिलिटिज हुन्छ, यतापट्टि के हुन्छ, एसेट्स हुन्छ, ठिक छ। स्टेटमेन्ट अफ अफेयर्समा यतापट्टि के भयो, लाइबिलिटिज भयो, यतापट्टि एसेट्स। यस्तो चाहिँ कुन बेला गरिन्छ भने जब कम्पनीले चाहिँ सिङ्गल इन्ट्री सिस्टमलाई अपनाएको हुन्छ है, डबल इन्ट्री सिस्टम होइन कि single entry system accounting system अपनाएको छ भने चाहिँ कम्पनीले यो तयार पार्नुपर्छ। अब यहाँ स्टेटमेन्ट अफ अफेयर्स छ, यतापट्टि लाइबिलिटिज, यतापट्टि एसेट्स, अनि हामीले जुन एमाउन्ट राख्थ्यौँ नि, एमाउन्ट राख्नको लागि हामीले दुईटा कोलम राख्यौँ है। दुईटा कोलम किन राख्यौँ भन्दाखेरि क्वेसनले पनि यहाँ हेर्नुहोस् त दुईटा कोलममा एमाउन्ट दिएको छ। जस्तै हेर्नुहोस्, एउटा यो पार्टिकुलर्स भयो, cash, furniture, stock, debtors, creditors भनेर जुन यो ब्यालेन्स सिटमा जाने आइटमहरू दिएको छ होइन। त्यसै गरी हेर्नुहोस्, वैशाख 1 2064, चैत्र 31 2064 भनेर दुईटा टाइमको दुईटा एमाउन्ट दिएको छ है। जस्तो हेर्नुहोस् त, क्यास वैशाख 1 64मा 5000 थियो, क्यास चैत्र 31 64मा 15,000 छ भनेपछि यो दुईटा टाइमको के हो, इन्फर्मेसन हो है। अब तपाईँले यहाँ के बुझ्नुपर्छ भने नि, यो एक वर्षको अन्तरालमा छ यो एमाउन्टलाई हेर्नुहोस् है। जस्तो चैत्र 31 2064 भनेको 2064 को लास्टमा भएको, वर्षको अन्तिममा भएको है। त्यसै गरी अर्को हेर्नुहोस्, वैशाख 1 2064 यो वर्षको सुरुमा भएको, वर्षको सुरुमा भएको भनेको चाहिँ हाम्रो लागि ओपनिङ भयो र वर्षको लास्टमा भएको चाहिँ हाम्रो लागि के हुन्छ, क्लोजिङ हुन्छ। अब कहिलेकाहीँ तपाईँलाई के हुनसक्छ भने जस्तै यहाँ चैत्र 31 2064 छ, चैत्र 31 2063, 2064 र 2063 भनेर एउटै डेट दियो भने पनि त्यो केसमा पनि तपाईँले के बुझ्नु पर्यो, यो ओपनिङ हो, यो के हो, क्लोजिङ हो है। किनभने 63 को चैतको 31 र 64 को वैशाख 1 एउटै हो है। त्यही भएर तपाईँले सिम्पली के बुझ्न सक्नुहुन्छ, यो एमाउन्ट भनेको ओपनिङ हो, यो भनेको के हो हाम्रो लागि क्लोजिङ हो है। अब पहिला सुरु स्टेटमेन्ट अफ अफेयर्स, यहाँ चाहिँ तपाईँले लाइबिलिटिजमा छुट्याउनु पर्यो, एसेट्समा राख्नु पर्यो। अनि लाइबिलिटिजमा पुग्दैन, नर्मली हाम्रो क्वेसन त्यस्तो हुन्छ, लाइबिलिटिजमा नपुगेको केसमा चाहिँ हामीले के बुझ्नुपर्छ, यो भनेको चाहिँ हाम्रो लागि के हो, क्यापिटल हो है। नपुगेको जति हुन्छ त्यो हाम्रो क्यापिटल हुन्छ। जस्तै यो अघिल्लो वर्ष नपुगेको ओपनिङ क्यापिटल, पछिल्लो वर्ष नपुगेको क्लोजिङ क्यापिटल हुन्छ। यो अहिले हामी सोलुसन गरेर देखाउँछौँ। ल, स्टेटमेन्ट अफ अफेयर्स यो भइहाल्यो है। अब यसमा जाने आइटम हेर्नुहोस् है, जस्तो क्यास, क्यास भनेको सम्पत्ति, सम्पत्ति हाम्रो कहाँ गयो, एसेट्समा गयो। अनि फर्निचर, फर्निचर पनि सम्पत्ति हो, यो पनि हाम्रो एसेट्समा गयो। त्यसै गरी स्टक, स्टकमा भएको सामान त्यो पनि सम्पत्ति हो, एसेट्समै गयो। त्यसै गरी डेप्टर्स, लिन बाँकी पैसा, लिन बाँकी पैसा पनि सम्पत्ति हो, दायित्व होइन, सम्पत्ति हो, यो पनि कहाँ गयो, एसेट्समै गयो। र क्रेडिटर्स भनेको छ, अब डेप्टर्स लिन बाँकी, क्रेडिटर्स तिर्न बाँकी, तिर्न बाँकी हाम्रो सम्पत्ति होइन, तिर्न बाँकी हाम्रो दायित्व लाइबिलिटिज हो, यो क्रेडिटर्स चाहिँ हाम्रो कहाँ गयो, लाइबिलिटिजमा गयो है। हो, यसरी हामी अहिले हिसाब गर्छौँ। त्यसै गरी अब अर्को चाहिँ हेर्नुहोस्, statement of profit and loss हो। अब स्टेटमेन्ट अफ प्रफिट एन्ड लसको लागि चाहिँ तपाईँले फर्मेट सम्झिनै पर्छ, यही हो फर्मेट। जस्तो पहिला सुरु हामी के गर्छौँ भने क्लोजिङ क्यापिटल राख्छौँ। क्लोजिङ क्यापिटल भनेको यो जुन सेकेन्ड डेट छैन, चैत्र 31 2064, यो भनेको ओपनिङ भयो, यो भनेको क्लोजिङ। यहाँ भएको तपाईँको के हो, क्यापिटल राख्नुपर्छ, क्लोजिङ क्यापिटल राख्ने। त्यसमा के जोड्ने, ड्रइङहरू जोड्ने है। यदि तपाईँलाई क्वेसनले ड्रइङ्सहरू दिएको छ भने त्यो जोड्नुहोस्, त्यसपछि टोटल आयो। अनि जति आउँछ त्यसमा फेरि घटाउने, के घटाउने, ओपनिङ क्यापिटल घटाउने। जस्तो वैशाख 1 2064 को क्यापिटल चाहिँ के हो तपाईँको लागि, ओपनिङ क्यापिटल हो है। ओपनिङ क्यापिटल घटाउने, ओपनिङ क्यापिटल तपाईँको यहाँबाट आउँछ, क्लोजिङ क्यापिटल तपाईँको यहाँबाट आउँछ है, अहिले तपाईँले बुझ्नुपर्छ। र अब अर्को हेर्नुहोस् एडिसनल क्यापिटल। एडिसनल क्यापिटल भनेको चाहिँ जस्तो त्यो अवधिमा है, यो ओपनिङ र क्लोजिङ जुन दुईटा टाइमको जुन हो, एउटा टाइम होरिजन छ हैन, यो टाइमको अन्तरालभित्र कम्पनीले केही फर्दर क्यापिटल, केही फर्दर पुँजी त्यहाँ लगानी गरेको छ कि भन्ने कुरा चाहिँ यदि यसले देखाउँछ है। जस्तो एडिसनल क्यापिटल भनेको त्यो बिचमा केही इन्भेस्टमेन्ट थपेको छ भने त्यो राख्ने। जस्तो यो क्वेसनमा हेर्नुहोस् है, Mister Agrawal employed further, further भनेको अझै एक्स्ट्रा बढी भनेको है, अझै के गर्यो उसले क्यापिटल फर्दर इम्प्लोइड गर्यो, युज गर्यो, इन्भेस्ट गर्यो, कति 12,000, यानि कि 12,000 को क्यापिटल थपेको रहेछ नि। हो, थपेको क्यापिटललाई नै हामी के भन्छौँ? एडिसनल क्यापिटल भन्छौँ। यो केसमा 12,000 हुन्छ। अनि तपाईँले यो हिसाब गर्नुहोस्, हिसाब गरेर जति आउँछ यसलाई हामी के भन्छौँ? प्रोफिट बिफोर एडजस्टमेन्ट, ठिक छ। यो हिसाब गरेर जति आउँछ यसलाई के भन्दैन? Profit before adjustment. अब यसको अर्थ के? एडजस्टमेन्ट गर्न बाँकी छ है। Profit before adjustment that means adjustment गर्न बाँकी छ। अब यो भइसकेपछि हामी एडजस्टमेन्ट गर्छौँ। एडजस्टमेन्टमा के गर्छौँ भन्दाखेरि जस्तो क्वेसनले जुन एडिसनल इन्फर्मेसनमा दिएको अरू कुराहरू हुन्छ नि, आम्दानी खर्चको कुराहरू हो, तपाईँले के बुझ्नु पर्यो, यदि इन्कम अथवा गेन जस्तो कुरा हो भने, नाफा जस्तो कुरा छ भने एड गर्नुहोस्, र यदि घाटा खर्च जस्तो कुरा छ भने के गर्नुहोस्? लेस गर्नुहोस्, ठिक छ। अनि यो हिसाब गरेर जति आउँछ त्यसलाई हामी के भन्छौँ? Net profit during the year भन्छौँ। यो चाहिँ हाम्रो फर्मेटको कुरा। अब जाउँ यसको सोलुसनको पार्टमा है। जस्तै हेर्नुहोस् त, यो फर्मेट हामीले स्टेटमेन्ट अफ अफेयर्स भनेर एज अन जुन छ होइन, यहाँ अब हामीले के गर्यौँ भन्दाखेरि दुईवटा कोलम राखियो, हामीले दुईवटा समयको लागि बनाउँदैछौँ होइन। जस्तै हेर्नुहोस्, वैशाख 1 2064, 1/1/2064 भनेर राख्छौँ, एक महिना 1 गते 2064 साल। अनि यो पछाडिको कोलम चाहिँ चैत्र 31 गते भनेपछि 31/12/2064। यसलाई यतापट्टि पनि त्यही गर्नुहोस्, 1/1/2064, 31/12/2064, यानि कि चैत्र 31 गते 2064 हो। यसरी यो कोलममा तपाईँले डेट राख्न सक्नुहुन्छ। क्वेसनले जुन डेट दिएको छ त्यही राख्नुहोस्, एउटा ओपनिङ हुन्छ, एउटा हाम्रो लागि के हुन्छ? क्लोजिङ हुन्छ। अब यो राखौँ है त। क्यास भनेको हाम्रो लागि एसेट्स हो, त्यो भएर एसेट्समा राख्ने, ठिक छ। अघिल्लो वर्ष वैशाख 1मा 5,000, अनि यानि कि अनि त्यसपछि यो चैत्र 31मा फेरि छ हाम्रो कति? 15,000, यानि कि 5,000 र 15,000। वैशाख र चैतको कुरा दिएको छ। फर्निचर पनि दियो, फर्निचर पनि त्यसरी नै राख्नुहोस्, 10 र 10,000, 10,000 10,000। त्यसै गरी स्टक पनि हाम्रो लागि एसेट्स हो, 60,000, अनि अर्को कति आयो? 65,000। त्यसै गरी डेप्टर्स पनि हाम्रो लागि कति हो? हाम्रो लागि एसेट्स नै हो। अघिल्लो वर्ष ड्यास यानि कि 0 हो र पछिल्लो वर्ष कति छ? 50,000, 50,000 टक्क राख्नुहोस्, ठिक छ। ल, यता एसेट्समा जाने कुरा यति हो। अब रह्यो कि क्रेडिटर्स। अब क्रेडिटर्स चाहिँ तपाईँको फेरि लाइबिलिटिज हो, तिर्न बाँकी रकम भनेपछि हाम्रो लाइबिलिटिज भयो। क्रेडिटर्स भनेको अघिल्लो वर्ष ड्यास 0 अनि पछिल्लो वर्ष कति छ हाम्रो? 25,000, ठिक छ। ल, हामीले यो क्वेसनले दिएको जुन यो टेबलको इन्फर्मेसन थियो यसलाई हामीले स्टेटमेन्ट अफ अफेयरमा चढ्यौँ, एसेट्स कुन हो, लाइबिलिटिज कुन हो, त्यही अनुसारले चढायौँ। अब हामीलाई के थाहा छ भने एसेट्स र लाइबिलिटिज त बराबर हुनुपर्छ, हुन्छ नै होइन। भनेपछि अब पहिले टोटल गर्नु। जस्तो यहाँ हेर्नुहोस् त, 1/1/2064 को टोटल गर्दाखेरि 5,000, 10,000, 15,000, यो भनेको 75,000 भयो। यो 75,000 भयो। 2064 वैशाख 1मा यो 75,000 छ भने यो लाइबिलिटी साइडमा पनि यही डेटमा कति नै हुन्छ? 75,000 हुनुपर्छ, ठिक छ, हुनुपर्छ। अनि त्यसै गरी यतापट्टि कति छ? 15,000 र 10,000 25,000, 25 प्लस 65 65, 75, 85, 90, 90,000 प्लस 50,000 भनेको 1,40,000 भयो। अब यतापट्टि 1,40,000 भयो भने चैत्र 31 गते 1,40,000 हुन्छ एसेट्समा भने त्यही डेटमा चैत्र 31 गते 2064 को लाइबिलिटी साइडमा पनि के हुनुपर्छ? यो 1,40,000 हुनुपर्छ, ठिक छ, हुनुपर्छ। किनभने एसेट्स र लाइबिलिटिज बराबर हुनुपर्छ। तर हामीले टोटल त बराबर गरिदियौँ, तर यहाँ भित्रको कुरा के बराबर छ? छैन। अब अघि हामीले के भनेका थियौँ भन्दाखेरि जति पुग्दैन नि यो बराबर बनाउनको लागि जति पुग्दैन लाइबिलिटी साइडमा त्यसलाई हामी के भन्छौँ? क्यापिटल भनेर राख्छौँ है। त्यसलाई के भन्छौँ? Capital. Balancing figure B/F लेखेँ, यानि कि ब्यालेन्सिङ फिगर भनेर बुझ्नुहोस्। जति पुग्दैन त्यसलाई हामी के भन्छौँ? क्यापिटल भनेर चढाउँछौँ। जस्तो यो 1/1/64 भनेपछि यहाँ कति यो ड्यास भनेको 0, टोटल कति हुनु पर्यो? 75,000। कति पुगेन? 75,000 पुगेन भनेपछि यो हाम्रो लागि के भयो? क्यापिटल भयो, ठिक छ। त्यसै गरी यतापट्टि जाउँ, यो 1,40,000 छ, यहाँ 25,000 छ, कति पुगेन भन्दाखेरि 1,15,000, 25, 35, 40, ठिक छ। अब यो नपुगेकोलाई हामी के भनेर राख्यौँ? क्यापिटल भनेर राख्यौँ। अब यहाँ फेरि दुईवटा क्यापिटल आयो, जस्तो वैशाख 1 अघिल्लो टाइमको के भयो? एक वर्ष अगाडिको 75,000, ठ्याक्कै एक वर्ष पछाडिको अन्तरालमा जुन डेटमा जुन एमाउन्ट छ क्यापिटल, त्यो चाहिँ हामीलाई के हुन्छ? क्लोजिङ हुन्छ। यो ओपनिङ भयो, यो क्लोजिङ भयो। 75,000 ओपनिङ क्यापिटल, 1,15,000 हामीलाई के भयो? Closing capital. अब जाउँ स्टेटमेन्ट अफ प्रोफिट एन्ड लसको केसमा है, फर the year ending. अब यो चाहिँ जहिले पनि तपाईँले के बुझ्नुपर्छ भने यो पछिल्लो डेट जुन छ नि हो यो डेट राख्नुपर्छ भनेर बुझ्नुहोस् है। यो भनेको 31 चैत्र 2064 हामीले यो टाइमको लागि बनाउँदैछौँ।
ल अब यसको फर्मेट त यही हो, अघि जुन मैले लेखाएको थिएँ त्यही फर्मेट हो। जस्तै हेर्नुहोस् क्लोजिङ क्यापिटल भन्यो है फर्मेटमा। अब क्लोजिङ क्यापिटल भनेको जुन अघि हामीले स्टेटमेन्ट अफ अफेयर गरेको थियौँ नि, यहाँ हेर्नुहोस् त यो अघिल्लो डेटमा नपुगेकोलाई हामीले क्यापिटल भनेको थियौँ र पछिल्लो वर्षमा पनि अथवा पछिल्लो टाइममा पनि नपुगेकोलाई हामीले क्यापिटल भनेको थियौँ। फरक के छ भने यो भनेको ओपनिङ, यो भनेको के हो हाम्रो लागि क्लोजिङ। भनेपछि ओपनिङ 75,000, क्लोजिङ 1,15,000 भनेपछि क्लोजिङ कति रहेछ 1,15,000। ल अनि त्यसै गरी एड ड्रइङ्स छ है। अब यो ड्रइङ्सको बारेमा क्वेसनले केही भनेको छ कि छैन? छैन भने यो ड्रइङ्स नराख्नु है, जिरो हुन्छ, राख्दै नराख्नुहोस् है। अब यहाँ क्वेसनले के भनेको छ भने यो एडिसनल इन्फर्मेसनमा and his drawings for the year were rupees 10,000। Drawings भनेर कति दिएको छ तपाईँलाई क्वेसनले? 10,000 भनेर दिएको छ है, त्यही भएर राख्नुहोस्, यो 10,000 भनेर राख्नुहोस्, ठिक छ। अब यसलाई टोटल गरेर राख्नुहोस्, 1 लाख कति भयो 25,000 हो। मानिलियो यदि तपाईँलाई क्वेसनले ड्रइङ्स भनेर दिएको छैन भने तपाईँले यहाँ नलेख्दा पनि हुन्छ है, ड्रइङ्स नलेख्दा पनि हुन्छ अथवा लेख्नुहुन्छ भने ड्यास अथवा जिरो भनेर लेख्न सक्नुभयो है। ल अब फेरि के छ फर्मेट, ल हेर्नुहोस् यो 1,25,000 भयो। अब लेस के गर्ने, ओपनिङ क्यापिटल अनि एडिसनल क्यापिटललाई लेस गर्ने भनेको छ। ओपनिङ क्यापिटल यानि कि ओपनिङ क्यापिटल भनेको जुन अघि हामीले स्टेटमेन्ट अफ अफेयर गर्दाखेरि अघिल्लो टाइमको है, जस्तो वैशाख 1 2064 को हेर्नुहोस् त के छ 75,000 आएको थियो नि, यसलाई हामीले ओपनिङ क्यापिटल, यसलाई हामीले क्लोजिङ क्यापिटल भनेको थियो। 75,000 चाहिँ हामीलाई के हो ओपनिङ क्यापिटल भयो, यसलाई राखिदिनुहोस् 75,000। त्यसै गरी अर्को यहाँ के छ एडिसनल क्यापिटल। एडिसनल क्यापिटल भनेको चाहिँ हाम्रो लागि यहाँ के छ भने क्वेसनले के भनेको छ mister Agrawal employed further, further भनेको अझै एक्स्ट्रा है, अझै है क्यापिटल अफ रुपिस कति 12,000, 12,000 को क्यापिटल अझै थपेको छ भने चाहिँ यो हाम्रो लागि के हुन्छ एडिसनल क्यापिटल हुन्छ कति 12,000। अब यसलाई टोटल गरेर जति आउँछ त्यसलाई हामी के भन्छौँ प्रोफिट बिफोर एडजस्टमेन्ट भन्थ्यो। अब यो दुईटा कुरा हाम्रो लेस हो है, यो ओपनिङ क्यापिटल र एडिसनल क्यापिटल चाहिँ हामी के गर्छौँ लेस गर्छौँ। जुन अहिले माथिको टोटलमा आएको थियो यसमा हामी के गर्छौँ लेस गर्छौँ है। भनेपछि 75, 85, 87,000 तपाईँले लेस गर्नु पऱ्यो 1,25,000मा भनेपछि 25, 35, 36, 37, 38,000 आयो है। यो दुईटा कुरा तपाईँले के गर्नु पऱ्यो लेस गर्नु पऱ्यो है, 1,25,000मा घटाउनु पऱ्यो। र यो गर्दा हाम्रो कति आयो 38,000 आयो। अब हाम्रो यहाँ के थियो भने फर्मेटमा एडजस्टमेन्ट भनेको थियो, अनि त्यसपछि हामीले के भनेको थियो यदि आम्दानी अथवा गेनहरू छ भने प्रोफिटहरू छ भने तपाईँले एड गर्नुहोस् र खर्चहरू छ लसहरू छ भने तपाईँले के गर्नुहोस् लेस गर्नुहोस् भनेको थियो। अब एडिसनल इन्फर्मेसनमा जाउँ न, के रहेछ आम्दानीको कुराहरू छ कि खर्चको कुराहरू छ कि अथवा दुइटै छ हेरौँ है। नर्मली हाम्रो क्वेसन चाहिँ कस्तो आउँछ भने तपाईँको एनइबीको क्वेसन रिफर गर्नुहुन्छ भने चाहिँ खालि लस यो खर्चको कुराहरू घाटाको कुराहरू मात्रै दिइरहेको छ है। जस्तै हेर्नुहोस् depreciate furniture by 10% per annum भनेको छ है। अब फर्निचरमा ह्रास है, यानि कि फर्निचरको भ्यालु घट्छ 10%ले घट्छ भनेको छ है। यो हाम्रो लागि के हो प्रोफिट होइन, यो हाम्रो लागि के हो खर्च हो है। त्यसै गरी अर्को के छ reserve for bad and doubtful debt. अब जुन यो ब्याड एन्ड डाउटफुल डेप्ट छ हो यसको लागि रिजर्भको लागि छुट्याएको छ भने चाहिँ यो पनि हाम्रो लागि के हो काइन्ड अफ एक्सपेन्सेस हो। कति छ भने 5% छ भनेपछि यी कुराहरू चाहिँ हाम्रो लागि के भयो खर्च हुन गयो। अब यसलाई राख्नुहोस् लेस, जस्तो डिप्रिसिएसन भनेको छ, डिप्रिसिएसन अन फर्निचर, ठिक छ। यहाँ हेर्नुहोस् depreciation on furniture, furniture by 10% भनेको छ। अब 10%ले तपाईँले डिप्रिसिएसन काट्नु पर्यो, त्यही भएर पहिला चाहिँ फर्निचर हेर्नुहोस् है। जस्तै यहाँ फर्निचर हेर्नुहोस् त 10,000 छ नि हो, फर्निचर कति छ क्वेसनमा 10,000 छ। 10,000 छ भने 10,000को 10% भनेको कति हो भन्दाखेरि 1,000 रुपियाँ हो। 10,000को 10% भनेको कति हो 1,000, त्यही भएर 1,000 रुपियाँ राख्नुहोस्। किन 10% भन्दा क्वेसनले नै भनेको छ डिप्रिसिएट गर्नु कति 10%, एक वर्षको 10%ले गर्नु भनेको छ। त्यसै गरी अर्को हाम्रो यहाँ के छ भने reserve for bad and doubtful debt भनेको छ है। Reserve for bad and doubtful debt, ल यो चाहिँ कति छ भने तपाईँलाई 5% अन डेप्टर, डेप्टर्सको 5% राख्नु भनेको छ। अब डेप्टर्स कति छ भन्दाखेरि डेप्टर्स चाहिँ हेर्नुहोस् त 50,000 छ नि हो। यहाँ हेर्नुहोस् त डेप्टर्स कति छ 50,000 छ। अनि भनेपछि 50,000को 5% भनेको तपाईँको कति हुन गयो भन्दाखेरि 2,500 हुन गयो। यसलाई 2,500 भनेर राख्नुहोस्। यो 2,500 कसरी आयो भन्दाखेरि डेप्टर्स कति छ 50,000 छ, 50,000को 5%, किनभने क्वेसनले नै 5% मेन्टेन गर्नु भनेको छ हो। ल अब यति गरिसके पछाडि अब यो दुईटा कुरा घटाउनुहोस् है। 38,000मा यो 2,500 र 1,000 यानि कि 3,500 घटाउँदाखेरि 35 हिसाब गर्दाखेरि कति आयो भन्दाखेरि 500 आयो है। 38,000मा 1000 र 2500 जुन हामीले घटाउँदाखेरि कति आयो? 34,500। र यसलाई नै हामी के भन्छौँ? Net profit during the year भन्छौँ।